हाम्रो नेपालको लुगाहरू मेरो हस्बेन्ड र तिब्बतको मान्छेहरू हुन्, यिनीहरू व्यापार गर्छन् कि यता सिजनमा चिसो मौसममा।
ये दीजिए।
त्यही भएर यो चाहिँ बेबीको लागि, यो चाहिँ मेरो हस्बेन्डको लागि प्याकिङ गर्न लाग्नु भएको छ नि त्यो।
मैडम, रेट अच्छे से लगा दीजिए और एक अच्छे लगा दो।
कस्तो छ साथीहरू, एकदम राम्रो छन्। यहाँनिर एकदमै नेपालको जस्तो लुगाहरू मिल्छ क्या, एकदम राम्रो। त्यही भएर हामीहरू आजभोलि यता आएको। बार्गेनिङ सब कुछ हो गया इधर, अभी लेने के लिए रेडी।
ये इसका क्या होता है मैडम मालूम है क्या? प्रोबेबली है ना, ये अच्छा है, ये टिकता है। इसका थोड़ा सा इलेक्ट्रिक का इशू है और ये नाड़ी भी नहीं मैडम।
अभी हम जा रहे मार्केट बाजार में। कैसे लगा हमारा बेबी का लुगा इधर देखो, इन लोग क्या कर रहा है इधर हेर्नु साथीहरू, हेर्दै हुनुहुन्छ हस्बेन्ड मेरो।
ये वो निकाल देंगे बाद में, लेकिन बाद में क्या होता है ये, मैं क्या बोलता हूँ मैडम, इसको कुछ रीबिल्ड करने के लिए आता है क्या मतलब?
हेलो नमस्ते, welcome back to my YouTube channel new video. साथीहरू उतातिर मेरो गाइजहरू बसिराख्नु भएको छ, यतातिर म चाहिँ नुहाएर आइसकेँ। हजुरहरूले मेरो स्पेसल गेस्ट र गाइजहरूलाई हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। यता हेर्नुहोस्, यिनीहरू उहाँहरू हुनुहुन्छ मेरो वरिष्ठ गेस्ट र गाइजहरू। उतादेखि म यस्तो भन्दै आएँ नि, यता मम्मी त के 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 हाँसेर कस्तो हुनुभएको वरिष्ठ गेस्टहरू, गेस्टहरू हेर कुराकानी कस्तो गर्नुभएको गेस्टहरूले। हेर्नुहोस् है त साथीहरू, लुगाहरू सुकाउँछु अनि त्यसपछि वरिष्ठ गेस्टहरूलाई देखाउँछु हजुरहरूको सामु। ल गाइजका बेटा कस्तो गर्छन् गरे भन्नुहुन्छ मम्मीले। हेर्नुहोस् न यहाँनिरको प्याज हेर्नु कस्तो राम्रो भइसकेको छ। अब सागहरू पनि उम्रिसक्यो यहाँनिर। ओके ल चाहिँ लुगाहरू सुकाउनु पर्यो। लुगाहरू सुकाएर हालिसके। हेर्नुहोस् यतातिर बेबीसँग के के गर्दै हुनुहुन्छ मम्मी।
टाटा
हजुर बुवालाई गरे आज बेबीले यस्तो गरेको अरे, बाई टाटा गरेको अरे। हेर्नुहोस् न अहिले पनि उता गरिरहेछ। आउने मसँग तिमी आउँछौ? टाटा ल चेस्ट गर, खै खै बाबा चेस्ट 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 चेस्ट। हेर्नु साथीहरू देख्नुभयो कस्तो गर्छ राजालाई। अलिकता सन्चो भएको छ, अब औषधिहरू दिनु पर्यो है त साथीहरू। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, टाटा टाटा टाटा। तल बस्नु भएको छ नि त हजुरआमा, त्यही भएर उहाँलाई टाटा गर्दैछ।
टाटा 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 टाटा।
यस्तै हो बेबीसँग, घरमा बेबी भएपछि टाइम गएको थाहै हुँदैन साथीहरू। है त हामीहरूको दिनचर्या यसरी नै गइरहेछ। अब चाहिँ म खुर्सानीको अचार चटनी बनाउने आली छु, त्यसपछि दालहरू पकाउँछु, खानाहरूको तयारी गर्छु। बेबीलाई चाहिँ म औषधि दिन्छु है त। एकैछिन हेर्नुहोस् हाम्रो बारीको त्यो पेठा कुपिन्डो हेर्नुहोस् न साथीहरू, मम्मीलाई चिन्ता कति छ कसले त।
लैजाउँला टिकटिकन खानु तर हिउँनु पनि पेट लाग्यो अन्त सुक गयो।
हेर्नुहोस् मम्मी के भन्नुहुन्छ, त्यहाँनिर दुईटा पेठा छन् है त।
त्यो उको पानी हाल्नु पर्ने।
हेर्नुहोस् हेर्नुहोस्, पा के गर्दैछन् राजाले, हेर्नुहोस् न। ल अब जानु पर्यो है त साथीहरू। के भन्छन् त्यसलाई, हाम्रोतिर त पेठा भन्छन् अनि कुपिन्डो पनि भन्छन्, राउटेहरूले कुपिन्डो भन्छन्, हामीहरू चाहिँ पेठा भन्छौँ है त साथीहरू। यस्तै छ हामीहरूको बिहानको सुरुवात। अब चाहिँ दिउँसोको खानाको तयारी गरौँ। यता बेबीले के कुरा गर्दैछन् केही पनि बुझिँदैन।
टाटा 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 हेर हेर टाटा हेर टाटा
कोसँग के कुरा गरेको तिमीले? ल चेस्ट गरेको, ल ओके बाई भनेको, जाउँ। हेर्नुहोस् न कस्तो गरिरहेछ। आमामा आज अलिकति सन्चो भएको छ, नुहाइ धुवाइ गरिदिएको है त।
ओके टाटा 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 हो टाटा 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 टाटा।
ढिला नगरेर जानु पर्यो। इन्जोय गर्नु होला सबैजनाले हाम्रो बेबीको काम कार्यहरू, यो रमाइलो भिडियोहरू हेरेर है त। हेर्नुहोस् न साथीहरू कतिपटक आ बाई बाई गरेका हुन्। सबैजनाले मम्मालाई माया गरिदिनुहोस् भनेको। बाबा म अब औषधि खुवाउँछु यसलाई, अनि त्यसपछि म दिउँसोको खानाको तयारी गर्छु। अहिले नै गर्दैन है त साथीहरू। प्याज पनि सर्यो, पानी आएको आए गरेर एकदमै राम्रो भयो। हामीलाई प्याज लगाएको थाहा पाएछ माथिको पानीले। भोलि धुने अब मोजा जुराब रहिहाल्यो हस्बेन्डको धुनको लागि। सबै लुगाहरू मम्मीले धोइसक्नुभयो। ओके let's go, ढिला नगरौँ, बेबीलाई औषधि चाँडो चाँडो दिउँ। ओके अलिकता सन्चो भएको छ, त्यही भएर हामीहरू एकदमै ह्याप्पी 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 छौँ है त।
हेर भिन्डी पनि छ नि त एउटा।
खानाहरू सबै पाकिसक्यो, बुवा चाहिँ आउनु भएको छैन है त साथीहरू अहिले। अनि त्यही भएर म चाहिँ अब यहाँनिर यो भाजी राख्ने सब्जी तरकारीहरू राख्ने भने धोएँ, के के भाँडाहरू पनि थियो त्यो पनि धोएँ। अनि अब त्यसपछि म चाहिँ जवारीहरू पनि चालेर कट्ठामा राखिदिन्छु। आज चाहिँ पिसाउनु पर्नेछ, भोलि मङ्गलबार छुट्टी हुन्छ यता गिर्नी मिलहरूको, त्यही भएर अहिले चाहिँ छिटो छिटो चालेर राखिदिन्छु अनि मेरो काम सकिन्छ है त। यता हेर्नुहोस् खानाहरू सबै रेडी भइसक्यो, राखेको छु।
बेबी पनि सुतिसकेको छ। एकैछिनमा हतार नगरेर चाँडो चाँडो काम गर अमृता, जति छिटो काम गर्यो त्यति छिटो तँलाई फुर्सद। ओके let's go है त, ल ल ओके। जहरी र चामल कलाएर आइसक्यो साथीहरू। बेबी चाहिँ तल सुत्दैन, तल मैले घड्याङ घुडुङ गरेँ, अलि आवाज आयो, त्यही भएर म चाहिँ माथि ल्याएर आइसकेँ। यहाँनिर हेर्नुहोस्, म भिडियो बनाउँदैछु। अब यहाँनिर सुताउँछु। मम्मी बुवा हजुरआमा खाना खानुहुन्छ, अनि त्यसपछि चाहिँ म पनि खान्छु। उहाँहरू आउनुहुन्छ यता यसलाई हेर्नको लागि। यसको निन्द्रा पुरा नभएपछि यस्तो झगडा गर्छ, चिडचिड चिडचिड गरेको गरे गरेको गरे गर्छ। त्यही भएर अब चाहिँ मैले तल सुतेको थियो, त्यो सबै केलाउनु पर्ने थियो नि त, चमारी चामल केलाएर हालिसकेँ कट्ठामा। मम्मी चाहिँ अब बाँध्दै हुनुहुन्छ डोरीले, म चाहिँ यता बेबीलाई ल्याएर आइसकेँ। अब उहाँहरू खाना खानुहुन्छ, त्यसपछि चाहिँ आउनुहुन्छ अनि म खाना खान्छु। उति बेलासम्म यता बेबीलाई सुताउनु पऱ्यो, उसको निन्द्रा पुरा पनि हुन्छ। म सुतेपछि मात्रै सुत्छ। अहिले बेबी निन्द्रामै छ, काखमै छ मेरो, अब सुताउनु पऱ्यो। यस्तै हो साथीहरू हामीहरूको दिनचर्या है त। आज चाहिँ खाना खानु पनि ढिला भइसक्यो, बुवा भर्खर आउनुभयो। आज कसैले फोन पनि गरेनौ, म बजार गएको बेला भन्नुभयो। म पनि बिजी भएँ बुवा, मम्मी पनि बेबीलाई हेर्नुभयो भने। अनि मोबाइल हजुरआमा भिडियोहरू हेर्दै हुनुहुन्थ्यो नि त, त्यही भएर यस्तै यस्तै बिजी छौँ हामीहरू। हामीहरूको लाइफ यसरी नै चलिरहेछ। एउटाले समाते एउटाले काम गर्नुपर्छ, एउटाले समाते एउटाले काम गर्नुपर्छ। बेबी सुतेको बेला मात्रै हो आराम, नभए त उसले एकदम बाहिर हिँडेको हिँडै गर्न खोज्छ है त साथीहरू। हातहरू गलिसक्यो, यता बेबीलाई समातेको हात पनि मोबाइल समातेको हात पनि गलिसक्यो। पछि भेटौँला ल। अब चाहिँ खानाहरू सबै खाएर भाँडाहरू धोएर पनि राखिसकेँ साथीहरू। अहिले चाहिँ पानी पर्ने जस्तै भइरहेछ बाहिरतिर चाहिँ, लुगाहरू पनि सबै निकाल्नु पर्यो। बुवा जानुभएको छ बेबीसँग, अनि मेरो नन्दले फोन गर्नुभएको थियो नेपालदेखि, अनि उहाँसँग कुरा गर्दा गर्दै टाइम गएको पनि थाहै भएन। मोबाइल पनि तातिसक्यो मम्मीको मोबाइल पनि राख्नु पर्यो। यस्तै छ हामीहरूको दिनचर्या, यसरी नै गइरहेछ। म चाहिँ अब लुगाहरू बाहिरको निकाल्नु पर्यो, फेरि पानी परेपछि लुगाहरू सबै भिज्छ। बुवा जानुभएको छ, बुवासँग जानु पर्यो। बुवा जानुभएको छ बेबीसँग, बेबीलाई हेर्नको लागि जानुभएको छ। म चाहिँ लुगाहरू सिमट्छु सबै अनि भित्र राख्छु है त। आज चाहिँ हस्बेन्डले खाना खानुभयो खानु भएन केही पनि फोन सन भएन, गरेको छैन। अब एकैछिनमा कल गर्नुपर्नेछ। हामीहरू खाना खानुभयो कि भएन, के गर्नुभयो भनेर फोन गरिरहेको छौँ कि टाइम टाइममा, त्यही भएर फेरि फोन गरिरहनु पर्छ र भन्ने लाग्ला हजुरहरूलाई। यस्तो केही पनि होइन। अघि दिउँसोतिर चाहिँ अब चाहिँ 4 बज्न लागिसक्यो, 4 बजिसक्यो भने पनि भयो दिउँसोको। अब बेलुका खाना पकाउने टाइम पनि भइहाल्छ। हामीहरू चाँडो चाँडो खाना पकाउँछौँ किनकि बुवा काममा जानुपर्छ नि त, त्यही भएर लुगाहरू पनि सबै सुकेको छ घाम लागेको हुनाले। यस्तै छ, सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त साथीहरू। हजुरहरूकै छोरी चेली अमृता देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा अपेक्षा राख्दै आजलाई यति नै। नमस्ते, बाई बाई, ओके। सबैजनाले साथ सपोर्ट दिनुहोला है त साथीहरू। Thank you so much. 227 subscribe पुगेको छन् मेरो। सधैँ यस्तै गरी हजुरहरूको साथ सपोर्ट र माया पाइरहँ भन्दै अहिलेलाई यति नै। नमस्ते, जय Nepal, bye bye, love you so much. Okay ल है त साथीहरू, यति नै। आजको चाहिँ छोटो भयो किनकि भिडियो बनाउने टाइम नै छैन यत्तिकै। त्यही भएर हामीहरू चाहिँ हिजो बजार गएका थियौँ हस्बेन्ड र म, त्यहाँनिरको भिडियोहरू देखाउनेछु है त, हाल्नेछु लास्टमा, हेर्नु होला सबैजनाले भिडियोलाई, किनकि त्यहाँनिर तिनीहरू तिब्बतका हुन्, नेपाली पनि आउँछ, तिनीहरू हिन्दी बोल्छन् के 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 मस्ती गर्नुभएको छ मेरो हस्बेन्डले र त्यहाँ व्यापार गर्ने केटीले। मलाई केही पनि लाग्दैन त्यस्तो है त। ल देखाउनेछु, हजुरहरूले लास्टसम्म हेर्नु होला। भिडियो कस्तो लाग्छ के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिन नभुल्नुहोला। एक लाइक एक सेयर एक सब्सक्राइब अवश्य पनि गर्नुहोला। Okay let's go, bye. है त साथीहरू, कति हाँसेको, दाडा मात्रै छोड्न जानेको छ यो अमृताले, अरू केही पनि गर्न जानेको छैन, नसोच्नु होला है त। हजुरहरूकै छोरी चेली हो नि त, वीर गोर्खालीको छोरी हो, त्यही भएर हाँस्न रुन सबै गर्न जानेको हुन्छ, केही पनि छैन यस्तो चिज छैन कि नजानेको भन्ने चिज। बेबीलाई आज अलिकता सन्चो भएको छ, त्यही भएर चाहिँ म खुसी छु, केही पनि छैन त्यस्तो नरमाइलो नराम्रो। हिजो चाहिँ एकदमै आत्तिएकी थिएँ, बेबीलाई सन्चो थिएन, त्यही भएर आज मलाई पनि सन्चो छ, किनकि आज 6 दिन भइसक्यो।
पिरियडको बेला एकदमै गाह्रो हुने रहेछ कि, यो पटक धेरै गाह्रो भयो फेरि है त। ल साथीहरू, ढिलो नगरेरै बाई बाई, नमस्ते। हेलो यार नमस्ते। अब चाहिँ हामीहरू अहिले चाहिँ हस्बेन्ड वाइफ मिलेर बजारतिर जाँदैछौँ है त साथीहरू। हेर्नुहोस् ल, म चाहिँ रेडी भएँ, हस्बेन्डलाई चाहिँ देखाउँदैन, जता पनि क्यामेरा चालु गर्छ भन्नुहुन्छ। मेरो मुखमा पाउडर बढी भएको छ। ओके ल, let's go. Ready, बजार जाने के लिए रेडी। फाइनल्ली प्याकिङ भयो। हेर्न साथीहरू, एउटा एक जोड मोजा चाहिँ मेरो बच्चाको लिए फ्रीमा दिइदिनु भन्नुभयो। अनि हस्बेन्डले, अनि उसले त भन्दै, यो व्यापारीले भन्नुभयो कि मलाई पनि लिएर जा भन्दै।
1000 बराबर कम हो जाता है मैडम।
यतातिर पेमेन्ट हुँदैछ, अब स्क्यानर दिइसक्नु भएको छ। उहाँहरू नेपाली पनि हो, नेपाली पनि आउँछ। हामीहरू जान लागेको है त साथीहरू, पेमेन्ट सबै भइसक्यो, लुगाहरू लिएर चलेंगा हम।
अगली बार मैडम मुझे सस्ता भी देना आप, आप भी ध्यान में रखो मेरा चेहरा।
ओके, मेरा चेहरा ध्यान पे रखो बोलता है मेरा हस्बैंड। ये देख लो, लुगा लिएर आइसक्यो हामीहरू, अब चाहिँ जान लागेको घरमा।
और क्या हमारे गांव का आदमी मुफलर बनने।
हेर्नुहोस् हामीहरू बजारमा पुरै सबैजना कामहरू सकेर आफ्नो घरतिर फर्किँदैछन्। शिवाजी महाराज